आयोगले प्लान गरेको दुईटा विषय हो। एउटा यो प्रतिनिधि सभा सदस्य निर्वाचनतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणालीतर्फको निर्वाचन कार्यक्रम आयोगले एउटा ड्राफ्ट तयार गरेको छ। त्यो विषयमा राजनीतिक दलहरूको सल्लाह सुझाव लिइसकेपछि त्यसलाई अन्तिम रूप दिएर कानुन बमोजिम त्यसलाई राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। त्यसका लागि राजनीतिक दलको कुनै सुझाव प्रतिक्रिया भएमा उहाँहरूलाई जानकारी गराइएको छ र सुझाव लिने कामहरू भइरहेको छ। दोस्रो कुरा चाहिँ राष्ट्रिय सभाको निर्वाचन जुन माघ 11 गते सम्पन्न हुनेवाला छ, त्यसमा पनि निर्वाचन कार्यक्रम राजपत्रमै प्रकाशन गर्नुपर्ने भएको हुनाले त्यसलाई पनि हामीले यहाँ छलफलमा राखेका छौँ। त्यो बाहेक जुन अहिले मतदाता नामावली सङ्कलनको काम भइरहेछ, 30 गतेसम्म मतदाता नामावली सङ्कलन हुन्छ। सङ्कलन भएको मतदाता नामावली आयोगले सार्वजनिक गर्छ, पछि मङ्सिर लागेपछि त्यसको एउटा निश्चित कार्यतालिका छ। त्यो सार्वजनिक गरेको मतदाता नामावलीमा दाबी विरोधको समय हुन्छ। दाबी विरोधमा चाहिँ कतै त्यो त्यहाँबाट अन्यत्र गइसकेको, मरिसकेको अथवा चाहिँ नेपाली नागरिकता त्यागिसकेको त्यस्तो व्यक्ति पनि मतदाता नामावलीमा कसैको नाम छ भने आम नागरिकहरूले त्यसमा चाहिँ उजुरी कम्प्लेन गर्न पाउनुहुन्छ। त्यो कम्प्लेनका आधारमा त्यसलाई हटाउने अथवा सच्याउने लगायतका कामहरू हुन्छन्। त्यसको पनि एउटा निश्चित कार्यतालिका छ र त्यो चाहिँ आयोगले निर्वाचन कार्यतालिका बमोजिम 1.5 महिनाभित्र त्यो सबै सम्पन्न गरेर अन्तिम नामावली प्रकाशन गर्नुपर्ने हुन्छ। त्यो अन्तिम नामावली प्रकाशन गरिसकेपछि त्यो नामावली भनेको मतदानका लागि योग्य नामावली हो। त्यो नामावलीमा पनि हाम्रो जुन एउटा कार्यतालिका छ मतदाता नामावली अन्तिम रूप दिने, त्यो विषयमा पनि त्यो कार्यतालिका राजनीतिक दलहरूसँग सरोकार राख्ने भएको हुनाले त्यो कार्यतालिकाको विषयमा पनि छलफल भइरहेछ। यी सबै विषयमा उहाँहरूको सल्लाह सुझाव लिएपछि आयोगले त्यसलाई अन्तिम रूप दिएर अगाडि बढाउनेछ। वास्तवमा शान्ति सुरक्षाको बारेमा जिज्ञासा राख्नु राजनीतिक दल लगायत हरेक नागरिकको अधिकारको विषय पनि हो र हरेक उम्मेद्वारले आफ्ना नीति कार्यक्रम घोषणापत्रहरू निर्धक्क रूपमा हरेक मतदातासम्म राख्न पाउने र मतदाताले निर्भयपूर्वक रूपमा आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्नु निर्वाचन आयोगको दायित्व पनि हो र त्यही अनुसार निर्वाचन आयोगले त्यसलाई नेपाल सरकारसँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढाइरहेका छ। त्यो कुरा उहाँहरूले उठाउनु नै भएको छ। त्यो बाहेक जुन राजनीतिक माहौल बनाउने कुरा छ निर्वाचनका लागि, त्यो चाहिँ सबै दलहरू र निर्वाचन आयोग सबैले मिलेर गर्नुपर्ने विषय भएको हुनाले उहाँहरूले त्यो आयोगलाई पनि भन्नुभएको छ र आफ्नो पनि दायित्व महसुस गर्नुभएको छ। त्यो विषय चाहिँ सबैले महसुस गर्नुपर्ने विषय हो।
चाहिँ निर्वाचन अनिवार्य हुनुपर्छ, त्यसमा ऊ छैन। र सरकार र निर्वाचन आयोगको अब कस्तो खालको चाहिँ छलफल भइरहेछ हैन, त्यो कुरो त अब निर्वाचन आयोगलाई थाहा हुने कुरो हो। र अर्को चाहिँ के छ भने वर्तमान सरकार अन्तरिम सरकारको म्यान्डेट भनेको चाहिँ अब यो निर्वाचन हो हैन। निर्वाचन गरेर राजनीतिक पार्टीको चाहिँ सरकारलाई चाहिँ उहाँहरूले सुम्पिनुपर्छ हैन, निर्वाचित सरकारलाई चाहिँ सुम्पिनुपर्छ। त्यसकारणले चुनाव हुने वातावरण, चुनाव गर्नको लागि सरकारले चाहिँ के छ भन्दाखेरि सरकार पनि दत्तचित्त हुनु पर्यो, निर्वाचन आयोग हुनु पर्यो र पोलिटिकल पार्टी सरकार र निर्वाचन आयोगको बिचमा चाहिँ सौहार्दताका साथ चाहिँ हरेक कुराहरूमा हरेकमा छलफल सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
यस्तो परिस्थितिमा जुन परिस्थितिमा निर्वाचन हुन गइरहेको छ, जहाँ शान्ति सुरक्षाको अवस्था सामान्य निर्वाचनको बेलामा पनि अलि जटिल भएको रहने गर्दछ भने अहिले त अलि विषम परिस्थिति छ देशको अवस्था। जनताका विभिन्न चाहनाहरू छन्, परिवर्तनको चाहना छ हैन, विभिन्न चाहनाहरू देखा परेका छन्। यो सबै परिस्थितिमा गर्ने निर्वाचन स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन सक्नेमा निर्वाचन आयोग कति स्पष्ट छ, प्रष्ट छ या ढुक्क छ, त्यो निर्वाचन आयोग ढुक्क छ भन्ने कुराको जानकारी दलहरूलाई हुनु पर्यो भन्ने मेरो चाहिँ धारणा हो। त्यो स्थिति हो भने निर्वाचन गर्दा त केही कुरा भएन। त्यस कारणले त्यो सवालमा पनि एउटा प्रश्नहरू उठेको छ।
हामीले त उम्मेदवार निष्क्रिय पार्यौँ, जनता हो, अर्को दललाई मत हाल्नु भनेर त्यस्तो अनैतिक काम गर्न पाइँदैन। त्यस्ता दललाई तत्काल कारवाही गर्ने र साथसाथै सरकारमा जानको लागि उपप्रधानमन्त्री दिए पनि खाइहाल्ने, मन्त्री दिए पनि खाइहाल्ने, जतिवटा सिट सङ्ख्या थोरै सदस्य भए पनि प्रधानमन्त्री चाहिने, उपप्रधानमन्त्री चाहिने, त्यस्तो गर्न पाइँदैन। आफ्नो सिट अनुसारको भूमिका निर्वाह गर्नु पर्यो। मन्त्री खानको लागि मात्रै दल खोल्ने, चुनाव जित्ने अनि चुनावमा पैसा खर्च गर्ने, यसलाई रोक्ने चाहिँ बन्दोबस्त हुनुपर्छ भनेर हामीले सुझाव राखेका छौँ।